आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।
नमस्कार दर्शकवृन्द, कुन अंग फर्फराउदा शुभ हुन्छ, कुन अंग फर्फराउदा अशुभ हुन्छ? यो लक्षणशास्त्र, सामुद्रिक शास्त्र र सगुन शास्त्रमा आधारित यो भिडियोमा तपाईलाई मुरी मुरी स्वागत छ। तपाईलाई हार्दिक प्रेम र अपनत्व व्यक्त गर्न चाहन्छु। जसले मेरो च्यानललाई सब्सक्राइब गरेर नियमित रूपमा मेरा भिडियोहरू हेर्नुहुन्छ उहाँहरूप्रति त मेरो हार्दिक प्रेम सधैँभरि छ। जसले आज मात्रै पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी स्वागत छ र सँगै अबदेखि हामी सँगसँगै यात्रा गर्नेछौँ। मलाई आत्मविश्वास छ, किनभने तपाईँलाई पनि कुनै न कुनै जीवन उपयोगी सन्दर्भहरू चाहिन्छ, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। मैले यही आत्मविश्वासको बटुली बिटो तपाईँसँग राखेको छु। र आजको युग भनेको विज्ञानको युग हो, हैन? र यो 21औं शताब्दीले प्रमाणमा विश्वास गर्छ र त्यो प्रमाण विज्ञानले दिइरहेको छ आज। तर हामी 21औं शताब्दीका मानिसले विश्वास गर्ने विज्ञानको आविष्कार पनि ज्योतिष शास्त्रकै आधारमा भएको हो भन्ने चाहिँ बिर्सनुहुन्न। त्यो आज जुन विज्ञानको आडमा हामी दम्भ र घमण्ड गरेका छौँ, आज हामी 21औं शताब्दीका मान्छे हौँ भनेर गर्वका साथ भनिरहेका छौँ भने त्यही 21औं शताब्दी ल्याउने, त्यो विज्ञानको युग ल्याउने शास्त्र भनेको ज्योतिष शास्त्र हो। हिजोका ऋषि मुनिहरूलाई आजको वैज्ञानिक सरह वा त्योभन्दा अधिक ज्ञान हुन्थ्यो भनेर शास्त्रले प्रमाण प्रस्तुत गरिसकेको छ। राति नुहाउनु हुँदैन भनेर शास्त्रले भनेका कुरा आज विज्ञानले त्यसैलाई सकारिरहेको छ। त्यसैले ज्योतिष शास्त्रलाई पनि गाली नगर्नुहोस् तपाईँले। आज म तपाईँलाई शास्त्रगत रूपमा कुन अंग फर्फराउदा शुभ हुन्छ र कुन अंग फर्फराउदा अशुभ हुन्छ भन्ने विषयमा जानकारी दिँदैछु। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोला र तपाईलाई यो भिडियो मन परेको छ, यहाँसम्म आइपुग्दा ठिक लागेको छ भने एक लाइक गरिदिइहाल्नुहोस्। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिक रहेको घन्टी दबाउन पनि नबिर्सिदिनु होला। सबैभन्दा पहिला त अङ्गका लक्षणका आधारमा गरिने व्याख्या सामुद्रिक शास्त्र, लक्षण शास्त्र र सगुन शास्त्रमा पाइन्छ, हैन? सगुन शास्त्र पनि अङ्गकै आधारमा व्याख्यागत विश्लेषण पाइन्छ र यिनै शास्त्रका आधारमा कुन अंग फर्फराउदा शुभ हुन्छ र कुन अंग फर्फराउदा अशुभ हुन्छ त भन्ने विषयमा मैले यो भिडियो तयार पारेको हुँ। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोस् भन्नुको कारण यो हो। तपाईलाई यदि विश्वास लाग्छ भने, कति मित्रहरूलाई यो हावा कुरा हो भन्ने पनि लाग्न सक्छ, ठिक छ, तपाईलाई हावा लाग्छ भने तपाईले विश्वास नगर्नुहोस्, तर यो शास्त्रमा जे छ त्यही कुरा मैले तपाईलाई बताइदिएको हुँ। यदि पुरुषको दाहिने भाग फर्फराउनुलाई शुभ मानिन्छ, पुरुष हो भने, हैन, दाहिने भागलाई पुरुषको शुभ मानिन्छ र स्त्रीको बायाँ भागलाई, देब्रे भागलाई चाहिँ शुभ मानिन्छ। पुरुषको दाहिने भाग र महिलाको देब्रे भाग, बायाँ भाग। अर्धनारीश्वर श्री महादेवको देब्रे अर्थात् बायाँ भाग स्त्रीको त तपाईले देख्नुभएकै होला, हैन? शिवजीको बायाँ अङ्ग स्त्री भएका कारण स्त्रीलाई पनि बायाँ शुभ हुन्छ मानिएको छ। पुरुषको दाहिने भाग फर्फराउँदा शुभ समाचार मिल्छ र महिलाको बायाँ भाग फर्फराउँदा शुभ समाचार मिल्छ भन्ने संकेत गर्दछ भनेर शास्त्रले व्याख्या गरेको छ। यदि तपाईको टाउको फर्फराएमा तपाईलाई कुनै पनि किसिमको भौतिक लाभ मिल्ने संकेत गरिन्छ, विश्वास गरिन्छ। त्यस्तै तपाईको कानको नजिक फर्फराएमा तपाईलाई धनलाभ मिल्ने संकेत गर्छ। यदि तपाईको दाहिने आँखा फर्फरायो भने तपाईले तत्कालको कुनै इच्छा र चाहना पूरा हुने संकेत गर्दछ यसले। र यदि तपाईको दुईतिरको गाला एकैपटक फर्फरायो भने तपाईलाई धन प्राप्तिको संकेतका रूपमा लिन सकिन्छ। अब तपाईको त्यस्तै ओठ फर्फराइरहेछ, तपाईको ओठ फर्फराएमा तपाईलाई नयाँ व्यक्तिसँग मित्रता हुने संकेत गर्दछ। यदि तपाईको हातको कुहिना फर्फरायो भने तपाईको सामाजिक प्रतिष्ठा बढेर जाने कुराको संकेत गर्दछ। यसरी हरेक अङ्गहरू फर्फराउँदा हरेक खालको फरक फरक खालको शुभ अशुभ संकेत हुन्छ भन्ने खालका व्याख्याहरू शास्त्रमा पाइन्छ। यदि तपाईको नाक, तालु, हैन, हत्केला, आँखी भौँ फर्फरायो भने यसलाई शुभ संकेतका रूपमा लिन सकिन्छ। फेरि यसरी शरीरको कुनै पनि भाग फर्फराउनुले शुभ मात्र नभएर अशुभ पनि संकेत गर्छ। फेरि यदि पुरुषको देब्रे भाग फर्फराएमा भविष्यमा आउँदै गरेका दुःखलाई संकेत गरेको मान्न सकिन्छ। यदि महिलाको दाहिने भाग फर्फराएमा भने दुःखद खबर मिल्न सक्ने विश्वास गरिन्छ। बुझ्नुभयो नि तपाईँले? यो पुरुषको बायाँ भाग फर्फरायो अब पुरुषलाई नराम्रो हुँदैछ। यदि महिलाको दाहिने भाग फर्फरायो अब महिलालाई नराम्रो हुँदैछ भन्ने सङ्केत गर्दछ। यदि कुनै पनि व्यक्तिको दुईवटै काँध एकैसाथ फर्फरायो अब के हुन्छ त? है, कहिलेकाहीँ तपाईँलाई पनि भयो होला, दुईवटै काँध एकैचोटि फरफर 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 गरिरहेको हुन्छ कि, यस्तो स्थितिमा के हुन्छ त? यदि कुनै पनि व्यक्तिको तपाईँको दुईवटै काँध एकैसाथ फर्फरायो भने तपाईँको कसैसँग ठुलै झगडा पर्नेवाला छ भन्ने सङ्केत गर्दछ। यो अशुभ सङ्केत हो। त्यसैले दुईवटै काँध एकैचोटि फर्फराएको अवस्थामा तपाईँ सकेसम्म घर बाहिर ननिस्कनुहोस् भनेर पनि भनिन्छ र सकेसम्म मान्छेहरूसँग अनावश्यक बहस पनि नगर्नु नै राम्रो हुन्छ। यसले ठुलो झगडा झेल्नुपर्ने हुनसक्छ तपाईँलाई। तपाईँको त्यसै गरी ठुलो दुःख झेल्नुपर्ने कुरालाई तपाईँको ढाड फर्फराउनुले पनि सङ्केत गर्दछ। तपाईँको ढाड फर्फरायो भने पनि अब तपाईँले ठुलो दुःख भोग्नुपर्नेवाला छ, तपाईँको जीवनमा अब केही सङ्कटको घडी आउनेवाला छ भन्ने सङ्केत गर्दछ तपाईँको ढाड फर्फराउनुले पनि। यो पनि बहुत अशुभ मानिन्छ। यदि तपाईँको देब्रे भनेको बायाँ तालु फर्फराएमा पनि तपाईँलाई कानुनी समस्या आइलाग्न सक्ने सङ्केत मानिन्छ, हैन? बायाँ तालु फर्फराए भट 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 गरिरहेको हुन्छ नि, फर्फराइरहेको हुन्छ नि, त्यसरी तपाईँको बायाँ तालु फर्फराउनलाई पनि राम्रो मानिँदैन। कानुनी रूपमा तपाईँले झमेला बेहोर्नुपर्ने, झन्झट बेहोर्नुपर्ने स्थिति आउन सक्छ भनेर भनेको छ। साथै तपाईँको दाहिने कम्मर, दाहिने हातका औँला, छातीको दाहिने भाग, नाकको डाँडी, हैन, यस्तो फर्फराएमा पनि अशुभ मानिन्छ है। अब दाहिने कम्मर भयो, दाहिने हातका औँला भए, छातीका दाहिने भाग, हैन, नाकको डाँडीहरू फर्फरायो भने पनि यसले तपाईँलाई कुनै न कुनै अशुभ घटना घट्दैछ भन्ने कुराको सङ्केत गर्दछ। यसले कुनै न कुनै अशुभ घटना भोग्नुपर्ने हुँदैछ भनेर के गर्छ, सङ्केत गर्दछ। यसरी शरीरका विभिन्न अङ्गले फर्फराउनुमा, विभिन्न अङ्ग फर्फराउनुमा विभिन्न सङ्केत गर्दछ भनेर शास्त्रगत रूपमा व्याख्या गरेको प्रसङ्ग मैले आज तपाईँलाई बताइरहेको छु है। यी नै हुन् जानकारी। तपाईँलाई कस्तो लाग्यो यो सन्दर्भ सामग्री? वास्तवमा अब आजको समयमा मान्छेहरूले यी कुराहरूलाई विश्वास नगर्न सक्छ, हैन? मैले अघि भिडियोको सुरुवातमा पनि यी कुराहरू बताएँ। मान्छेलाई आजको युग भनेको 21औं शताब्दीको युग, यस्ता कुराहरूमा विश्वास गर्नु हुँदैन भन्ने युवा पङ्क्तिहरूको ताती छ, लाइन छ, हैन? तर खासमा कुरा चाहिँ के हुन्छ भने अब विश्वासै लाग्दैन भने तपाईँ विश्वास नगर्नुहोस्, त्यसमा मैले पनि भन्नु केही छैन। तर म चाहिँ के चाहिँ भन्न सक्छु भने शास्त्रमा लेखिएको आधारमा मैले चाहिँ तपाईँलाई के चाहिँ बताउन सक्छु र चाहन्छु भने कुनै न कुनैको कुराको प्रभाव नभइकन त त्यसको असर किन देखियो? जस्तो आँखा फर्फराउनु, हैन? आँखा फर्फराउँदा कुनै रोगको कारणले फर्फराएको पनि हुनसक्छ। ल एकछिनका लागि मानौँ, अब हामी त्यो विश्वासै नगरौँ, ल शास्त्रमा लेखिएको कुरा तपाईँलाई विश्वासै लागेन। आँखा फर्फराउनु भनेको आँखामा कुनै न कुनै समस्या भयो भन्ने कुरा त सङ्केत गर्यो नि, हैन? तपाईँले यो कुरा त मान्नुहुन्छ नि, कुनै न कुनै समस्या त भयो भन्ने हुन्छ। हो, सामान्य कुरा यही नै हो। सतहमा आएर हेर्दाखेरि यिनै कुरा सङ्केत गर्दछ, राम्रो र नराम्रो, हैन? हरेक चिजमा राम्रो र नराम्रो त भइ नै हाल्छ भने जस्तै शास्त्रगत रूपमा पनि यो शास्त्र पहिला पुराना ऋषिमुनिहरूले गरेका अध्ययन अनुसन्धानका आधारमा तयार गरेका कुराहरू हुन्। कति कुरा अब अहिलेको समयमा चाहिँ विभिन्न खालका रोगका कारणले, हैन, शरीरमा भएको आलस्यताका कारणले, विभिन्न खालका शारीरिक समस्याका कारणले कहिलेकाहीँ अङ्गहरू फर्फराउन सक्ने कुरा अलग कुरा भए, तर वास्तवमै अङ्गको फर्फराहटले पनि मान्छेलाई केही न केही चाहिँ सङ्केत गरिरहेको हुन्छ। शुभ हुनेवाला छ या अशुभ हुनेवाला छ, अब राम्रो हुनेवाला छ या नराम्रो हुनेवाला छ भन्ने कुरा त शास्त्रले व्याख्या गरे अथवा शास्त्रले जुन कुरा व्याख्या गरेको छ त्यो कुरा त लागू हुन्छ नि। यिनै कुरा हुन्। तपाईँको विश्वास, तपाईँको बुझाइ एक ठाउँमा छ, हैन? तपाईँले विश्वास गर्ने कि नगर्ने भन्ने कुरा तपाईँको आफ्नो ठाउँमा छ, तर शास्त्रमा जे लेखिएको थियो त्यही प्रसङ्ग मैले तपाईँलाई घनीभूत रूपमा प्रस्तुत गरेँ। तपाईँको विचार, तपाईँको भोगाई के छ यस विषयमा, तपाईँको राय के छ कमेन्ट बक्समा मिठो तरिकाले लेख्नुहोला। असभ्यता प्रस्तुत नगरिदिनुहोस्, किनभने कति मित्रहरू आक्रोशमा आउनुहुन्छ, आजको जमानामा आएर पनि यस्ता कुरा गर्ने भनेर तपाईँहरू कति रिसाइरहनु भएको हुन्छ। यो धर्मशास्त्र, हाम्रा शास्त्रहरूमा, पुराणहरूमा लेखिएका कुराहरू मैले प्रस्तुत गरेको हुन्छु। कति तपाईँहरूलाई चित्त नबुझ्न पनि सक्छ, हैन? अब किनभने हामी जुन संस्कारमा हुर्क्यौँ, जुन खालको शिक्षा पायौँ, त्यही शिक्षामा, त्यही संस्कारमा, त्यही कुरामा अगाडि बढ्ने त हो नि, हैन? अब हामीले अध्ययन गरेको पाठ्यक्रम, हाम्रो पाठ्यपुस्तकले ती कुराहरूलाई पछाडि राखेर अगाडि बढाएको छ भने ती कुराहरूमा तपाईँको ध्यान नजान सक्छ, स्वाभाविक होला, त्यो पनि स्वाभाविक होला। तर हामी हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो रीतिथिति र हाम्रो धर्मका आडमा तयार भएका शास्त्रहरू हाम्रा शिर हुन्। हामी शिरलाई छोडेर कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। मैले भन्नुपर्ने कुरा यति नै हो मित्र। आजको लागि सन्दर्भ सामग्री यति नै। तपाईँको विचार भोगाई कमेन्टमा मिठो तरिकाले लेख्नुहोला। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि बिर्सनुहुने छैन। मैले यही अपेक्षा तपाईँसँग राखेको छु। सँगै तपाईँ कस्ता खालका भिडियोहरू चाहनुहुन्छ, जस्तो खालको भिडियो तपाईँ चाहनुहुन्छ त्यस्तै खालका म यस्तो भिडियो चाहन्छु भनेर पनि कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँ जस्तै धेरै मित्रहरूको सल्लाह बमोजिम नै अगाडि बढ्ने प्रण गर्दछु। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।